नमस्कार, वडापालिका अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका पालिका प्रसङ्गहरू। संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट पास भएको छ। बैठकमा मस्यौदा पुरै वाचन गरेर विधेयक प्रतिवेदन पास गरिएको हो। सो विधेयक असार 14 गते प्रतिनिधि सभा बैठकबाट पास भएर राष्ट्रिय सभा पठाइएको थियो। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले निजामती कर्मचारीको उमेर हद सम्बन्धी आफूले यसअघि राखेको प्रस्ताव कसैको व्यक्तिगत स्वार्थमा नभएको बताएकी छिन्। उनले एक दिन अघि बैठकमा यसै वर्षदेखि अनिवार्य अवकाशको उमेर हदर 59 वर्ष बनाउनु पर्ने अडान राखेकी थिइन्। मन्त्री न्यौपानेको प्रस्ताव कार्यान्वयन भएको भए अहिलेको मुख्य सचिव एकनारायण अर्याल लगायत केही सचिवको कार्यकाल एक वर्ष लम्बिने थियो। उपसभामुख इन्दिरा राणाले आफूमाथि लागेको मानव बेचबिखनका आरोपलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिएकी छन्। उनले आफूमाथि लागेको आरोपको निराधार भन्दै खारेज पनि गरेकी छन्। उपसभामुख राणाले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नभएकोले काङ्ग्रेसलाई भाग दिन आफूमाथि अनावश्यक आरोप लगाएर हटाउने षड्यन्त्र भएको दावी गरेकी छन्। दशैं, तिहार, छठ जस्ता ठूला चाडपर्व लक्षित गरी 30 भदौदेखि सहुलियत मूल्य पसल सञ्चालन गरिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भदौ 8 गतेको निर्णय अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन मार्फत सुपथ मूल्य पसल सञ्चालन गरिने भएको छ। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याउन लागि मन्त्रालयले जानकारी दिएको छ। खाद्य व्यवस्था कम्पनीले सञ्चालन गर्ने सहुलियत मूल्य पसलमा सबै किसिमको चामल तथा दाल, गहुँ, चिनी र गेडागुडीमा प्रति किलो 5 रुपैयाँ छुट हुनेछ। त्यसैगरी चिउरा, आटा, पिठो, मैदामा प्रति किलो 7 रुपैयाँ छुट पाइनेछ। खाने तेलमा पनि प्रति लिटर 7 रुपैयाँ छुट दिइनेछ भने कर्णालीका रैथाने उत्पादनहरू जुम्ली मासी चामल, कागनो, चिनी, सिमी र तिते फापरमा प्रति किलो 10 रुपैयाँ छुट हुनेछ। यस्तै जिरा, धनियाँ, चियापत्ती र जिउँदो खसी बोका तथा च्याङ्राको मूल्यमा प्रति किलो 10 रुपैयाँ छुट पाइने मन्त्रालयले जानकारी दिएको छ। साल ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यकामा 3वटा घुम्ती पसलसहित 15 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्नेछ। साल ट्रेडिङले नुनमा प्रति किलो 2, चिनीमा प्रति किलो 5, तेलमा प्रति लिटर 7 र चिउरा, दाल, पिठो तथा मैदामा प्रति किलो समान 7 रुपैयाँ छुट दिनेछ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुँदा र विश्वास मत लिँदा समर्थन गर्ने दलको विवरण मागेको छ। न्यायाधीशहरू तिल प्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले 2081 असार 28 गतेदेखि साउन 6 गतेसम्म प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने दलको विवरण मागेको हो। सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले विश्वासको मत नलिएको हुँदा सरकार अल्पमतमा परेको भन्दै भदौ 5 गते सर्वोच्चमा रिट दायर भएको थियो। सोही रिटको सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश गरेको हो। सरकारले विदेशी नागरिकको गतिविधि जानकारीमा राख्न दर्ता र अनुगमन प्रणाली लागू गर्न लागेको छ। मुलुकभित्र हुने विदेशी नागरिकको आवागमन र गतिविधिहरूलाई राज्यको जानकारीमा राख्न अध्यागमन विभागले यस्तो तयारी गरेको हो। विभागले नेपाल प्रवेश गर्ने विदेशी नागरिकको दर्ता तथा अनुगमन प्रणाली विकास गर्दै कार्यान्वयनमा लैजाने जानकारी दिएको छ। अध्यागमन विभागले मंगलबार सूचना जारी गर्दै विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली विकास गरिएको र आगामी असोज 1बाट काठमाडौँ उपत्यकामा कार्यान्वयनमा लैजाने उल्लेख गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर लेखजङ थापाले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको कागज सार्वजनिक गरेका छन्। लेखजङले मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा रूपन्देही जिल्ला अदालतको आदेश सार्वजनिक गर्दै सम्बन्ध विच्छेद भइसकेको प्रमाण देखाएका हुन्। बहुविवाह गरेको व्यक्तिलाई रास्वपाले टिकट दियो भन्ने विवाद बढेपछि उनले सम्बन्ध विच्छेदको कागज नै सार्वजनिक गरिदिएका हुन्। नेपाली महिला फुटबल टोलीको स्ट्राइकर सवित्रा भण्डारी साम्बा न्युजिल्यान्ड प्रस्थान गरेकी छन्। सिजन 2025-26 का लागि वेलिङटन फोनिक्समा आबद्ध भएसँगै क्लबको प्रिसिजन क्याम्पमा सहभागी हुन साम्बा सोमबार त्यसतर्फ गएकी हुन्। फोनिक्स न्युजिल्यान्डको क्लब भए पनि उसले अस्ट्रेलियन क्लबहरूको बाहुल्यता भएको ए लिग भुमन खेल्ने गर्छ। चीनको थियान्जिन सहरमा आयोजित शाङ्घाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली बेजिङ पुगेका छन्। उनी थियाजिनको कार्यक्रम सकाएर रेलमार्गबाट बेजिङ पुगेका हुन्। प्रधानमन्त्री ओलीलाई चिनिया अधिकारीहरूले स्वागत गरेका छन्। चीनको राजधानी बेजिङमा प्रधानमन्त्री ओलीको चीनका उपराष्ट्रपति हान चङसङसँग भेट हुनेछ। भ्रमणको अन्तिम कार्यक्रमका रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधि मण्डल यही भदौ 18 गते चीन सरकारद्वारा बेजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रम विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव समारोहमा प्रतिनिधि मण्डल सहभागी हुनेछ। केही दिन यता नेपाली बजारमा सुनचाँदीको मूल्यमा नयाँ रेकर्ड बनिरहेको छ। मंगलबार पनि सुन र चाँदी दुवैको मूल्यमा नयाँ रेकर्ड बनेको छ। सुन तोलामा 600 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यससँगै छापावाल सुनको मूल्य प्रति तोला 2,05,900 रुपियाँ भएको छ। चाँदीको मूल्य 15 रुपियाँले बढेको छ। मंगलबार चाँदीको मूल्य प्रति तोला 2,485 रुपियाँ कायम भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यापार सल्लाहकार पिटर नाभारोले रुससँगको भारतको व्यापार सम्बन्धका बारेमा कडा आलोचना गरेका छन्। उनले शाङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसिया राष्ट्रपति भ्लादिमिर पुतिन र चिनिया राष्ट्रपति सी जिनपिङसँग गरेको भेटलाई लाजमर्दो भनेका छन्। यो टिप्पणी प्रधानमन्त्री मोदीले शाङ्घाई सहयोग संगठनको सम्मेलनमा भाग लिन चीन भ्रमण गरेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेको एक दिनपछि आएको भारतीय टेलिभिजन एनडीटीभीले जनाएको छ। यो वर्षको दशैंमा रिलिजमा आउन लागेका दुई फिल्म माइतीघर र बलिदानको भिडन्त सामाजिक सञ्जालमा पनि देखिएको छ। सामाजिक सञ्जालमा सोमबारदेखि माइतीघर र बलिदानको निर्माण टिम बीचको वार नै देखिएको हो। यो वारमा कलाकार तथा निर्माता दीपक राज गिरी पनि जोडिएका छन्। निर्माता रोहित अधिकारीले माइतीघरका कन्टेन्टमा बलिदानको टिमबाट प्रहार भएको भन्दै सोमबार स्ट्याटस लेखे। उनले बलिदानका निर्देशक सन्तोष सेनको स्ट्याटस सेयर गरेको the revolution of Nepal नामक आइडीले गर्दै गाली गरेको भन्दै स्क्रिनसट नै राखे। यसपछि रोहितले अर्को स्ट्याटस लेखे, मान्छे लगाएर सधैँ अरूलाई गाली गरेर पैसा कमाउँछु भनेको छस् नाइके, थुक्क तेरो बुद्धि, त विरुद्ध भोलि केस हाल्छु। उनले लेखेको यो स्ट्याटसमा कसैको नाम भने तोकिएको छैन। निर्माता तथा कलाकार दीपक राज गिरीले एउटा स्ट्याटस लेखे, आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौ। आफ्नो हिरो बाघ अरूको स्याल, याद गरौ बाघ पनि जनावर नै हो। यो स्ट्याटसलाई रोहितले सेयर गरेका छन्।
नायिका उपासना सिंह ठकुरी मिलन च्याम्प्सको निर्माण तथा निर्देशनमा तयार भइरहेको फिल्म सुम्निमाबाट बाहिरिएकी छन्। यो फिल्मको छायाङ्कन हाल बेलायतका विभिन्न स्थानमा भइरहेको छ, तर फिल्मको शीर्ष नायिका नै फिल्मबाट बाहिरेकी छिन्। निर्माण पक्षले अब फिल्ममा अर्को नायिका राखेर काम गर्ने तयारी भइरहेको बताए। उपासना बाहिरे पनि फिल्मको छायाङ्कन भने जारी छ। फिल्म मालती मङ्गलेको शुभसाइत गरिएको छ। नायक रामकृष्ण ढकालले निर्माण गर्न लागेको यो फिल्मको काठमाडौँको कोटेश्वर स्थित महादेव स्थान मन्दिरमा स्क्रिप्ट तथा क्यामेराको पूजा गर्दै शुभसाइत गरिएको हो। कार्यक्रममा नायक विजय बराल र नायिका वर्षा राउतले पहिलो दृश्यमा अभिनय गर्दै फिल्मको छायाङ्कनको शुभारम्भ गरेका हुन्। यो फिल्ममा विजय र वर्षासँगै मेक्षम गौडेल, सुवर्ण थापा, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला, सुनील तामाङ, उमेश सुनाम, सकु शाह, सुचित्रा उप्रेती, दिनेश शाही लगायतका कलाकारहरूको अभिनय रहनेछ। प्रकु पाण्डेले निर्देशन गर्ने फिल्मले पारिवारिक भावनासँगै जोडिएको प्रेमकथा प्रस्तुत गर्नेछ। फिल्म कुमारीको छायाङ्कन सुरु भएको छ। दिनेश राउतको निर्देशनमा तयार हुने फिल्मको छायाङ्कन ललितपुरको पाटन क्षेत्रबाट सुरु भएको हो। 35 दिनमा छायाङ्कन सक्ने लक्ष्य निर्माण पक्षले राखेको छ। फिल्ममा अभिषेक खड्का र आकृति राजभण्डारीको मुख्य भूमिका छ। यी दुई बाहेक घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ, शकु शाह, सरोज लामिछाने, मनिषा शर्मा, भूपी लुहार लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र विश्व ब्याङ्कका दक्षिण एसिया क्षेत्र हेर्ने उपाध्यक्ष जोहानेस जुटबीच शिष्टाचार भेटघाट भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा उनीहरूबीच समग्र अर्थतन्त्र, शहरी तथा भौतिक पूर्वाधार, लगानी, पर्यटन, वातावरण लगायत विषयमा छलफल भएको अर्थमन्त्री पौडेलको सचिवालयले जानकारी दिएका छन्। भेटका क्रममा अर्थमन्त्री पौडेलले गत वर्षको तुलनामा अर्थतन्त्रका सूचकमा उल्लेखनीय सुधार आएको भन्दै नेपालले नीतिगत, संरचनागत र कार्यान्वयन प्रक्रियामा सुधार गरेको बताएका थिए। विश्व ब्याङ्क दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष जुटले नेपालमा उच्च आर्थिक वृद्धि दर हुने गरी विश्व ब्याङ्कले सहयोग गर्ने बताए। अर्थतन्त्रका परिसूचकहरू सुधार हुनु सकारात्मक भएको भन्दै नेपालका लागि लगानी अझ बढाउन जरुरी भएको बताए। लुम्बिनी प्रदेशमा गत साउन महिनामा विभिन्न विपदमा परी 43 जनाले ज्यान गुमाएका छन्। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार सो अवधिमा 154 जना घाइते भएका हुन् भने 2 जना बेपत्ता छन्। सो अवधिमा बाढी, डुबान, अतिवृष्टि, आगलागी, विषालु खाद्य सेवन, पहिरो, जनावर आक्रमण, चट्याङ लगायत 335 वटा घटना घटेका थिए। ती घटनाका कारण मानवीय क्षति भएको हो। यसरी भएको विपदले 51 लाख रुपैयाँ बराबरको भौतिक क्षति पुगेको अनुगमन गरिएको छ। निर्वाचन आयोगले मनाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी कार्तिक 17 गते उपनिर्वाचनका लागि दल दर्ताका सूचना जारी गरेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत गण्डकी प्रदेशको प्रदेशसभा सदस्यको उपनिर्वाचनमा भाग लिन आयोगमा दर्ता कायम रहेको राजनीतिक दलहरूलाई नेपालको संविधानको र राजनीतिकको दल सम्बन्धी ऐन अनुसार भदौ 19 देखि 25 गतेसम्म निर्वाचन प्रयोजनार्थ दल दर्ताका लागि आयोगमा निवेदन दिन सूचना जारी गरेको हो। पश्चिमनाको कच्चा पदार्थ च्याङका भुवालाई गुणस्तरीय बनाउन डोल्पाको छारका ताङसोङ गाउँपालिकाका किसानलाई खर्कको घुम्ती गोठमै पुगेर प्रविधि र सिप हस्तान्तरण गरिएको छ।
अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइसिटी को आर्थिक भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङको प्राविधिक सहयोग र छारकाताङ सोङ गाउँपालिकाको समन्वय गरेर नेपाल पश्मिना सङ्घको टोलीले समुद्री सतहबाट 5000 मिटर उचाइमा रहेको डेमारको खर्कमा पुगेर किसानलाई सिप सिकाउनुका साथै भुवा निकाल्न आधुनिक औजार वितरण गरेको हो। काभ्रे पलाञ्चोकको हिलो जलजले सामुदायिक वन क्षेत्रभित्र कृत्रिम ताल निर्माण गरिएको छ। बनेपा नगरपालिका वडा नम्बर 2 घिमिरे गाउँ नजिकैको थुम्की खोला र ओख्रे खोलाको सङ्गमस्थलमा बहुउद्देश्यीय पर्यटकीय कृत्रिम ताल निर्माण गरिएको हो। सोही स्थानमा अब उद्यान निर्माण गरिने र तालमा डुङ्गा सञ्चालन गर्ने योजना बनाइएको छ। हिले जलजले पर्यटकीय ताल संरक्षण समितिका संयोजक गोपाल घिमिरेका अनुसार सुरुवाती चरणमा ताल निर्माणका लागि बाँधको संरचना निर्माण गरी पानी जमाउने काम भएको छ। बाँध निर्माणसँगै बाँध स्थलमा घेराबार गर्ने र मानिस हिँडडुल गर्ने स्थलको रेलिङ निर्माण गरिएको छ। फोहोरको उचित व्यवस्थापन मार्फत आय आर्जनको गतिविधि एवं रोजगारी सृजना गर्न स्थानीय तहहरूबीच असल अभ्यास, प्रविधि र सिप आदान प्रदान गर्नुपर्नेमा जोड दिएको छ। पोखरा महानगरपालिकाका टोलीद्वारा दाङको राप्ती गाउँपालिकाले सञ्चालन गरेको फोहोर मैला प्रशोधन केन्द्रका अवलोकनका क्रममा सहभागीले फोहोर मैला व्यवस्थापन गर्न अन्तरपालिका सहकार्य र समन्वय आवश्यक भएकामा जोड दिएका हुन्। फोहोर व्यवस्थापनको काम चुनौतीपूर्ण रहेको भन्दै उनीहरूले यसका लागि सामुदायिक सचेतना र जनसहभागिता महत्त्वपूर्ण हुने बताए। राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता पहलमान चौधरीले जोखिम मोलेर फोहोर व्यवस्थापनको काम सुरु गरेको बताए। कर्णाली राजमार्ग अवरुद्ध हुँदा स्याउ बिक्री गर्न समस्या भएको छ। कालीकोटको शुभकालिका गाउँपालिका वडा नम्बर 1 गगने खोलामा पहिरो खस्दा कर्णाली राजमार्ग 3 दिनदेखि अवरुद्ध छ। राजमार्ग अवरुद्ध हुँदा आवत जावत गर्न समस्या भएको छ। जुम्लाबाट स्याउ बोकेर सुर्खेत, नेपालगञ्ज, काठमाडौँ लगायत देशका विभिन्न ठाउँका लागि गुडेका मालवाहक ट्रक राजमार्गमा थन्किएका छन्। यसले यात्री र स्याउ व्यापारी 3 दिनदेखि सास्ती खेपिरहेका छन्। जुम्ला कृषि विकास कार्यालयका प्रमुख रामभक्त अधिकारीले पहिरोका कारण स्याउ बोकेको 23वटा ट्रक बाटोमै रोक्दा 13 करोड रुपैयाँ बराबरको 184 मार्तक टन स्याउ कुहिने डर छ। पर्वतको बिहाडी गाउँपालिकामा लोपोन्मुख स्थानीय जातको गाई हलगोरु पाल्ने किसानलाई प्रोत्साहनका लागि अनुदान वितरण गरिने भएको छ। गाउँपालिकाले व्यावसायिक रूपमा दुध उत्पादनका लागि उन्नत जातका गाई पालन गर्ने किसानलाई प्रति गाई 20,000 उपलब्ध गराउने भएको छ। स्थानीय गाई संरक्षण अभियान अन्तर्गत प्रति सुत्केरी गाई 2500 रुपैयाँ किसानलाई वितरण गरिने भएको प्रमुख प्रशासकीय अधिकृत थमन बहादुर रेश्मीले जानकारी दिए। यसैगरी प्रतिहल गोरु प्रोत्साहन अनुदानका रूपमा 10,000 रुपैयाँ प्रदान गरिने प्रमुख प्रशासकीय अधिकृतले जानकारी दिए। बीपी राजमार्गमा आसन्न चाडबाडमा अवरुद्ध हुन नदिन पूर्ण मर्मत गरिने भएको छ। हालको मनसुनमा समेत अवरुद्ध हुन नदिइएको उक्त राजमार्गको क्षतिग्रस्त सडक 2 हप्ताभित्र पूर्ण मर्मत गरिसक्ने भक्तपुर डिभिजन सडक कार्यालयले जानकारी दिएको छ। करिब एक वर्ष अघिको बाढी पहिरोले क्षति विक्षत बनाएपछि अस्थायी निर्माण गरी राजमार्ग सञ्चालन भइरहेको कार्यालय प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिए। 2081 साल असोजको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग अन्तर्गत 29 किलोमिटरको सडकलाई 4 खण्डमा पुनर्निर्माण गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। बाढी पहिरोले 8 किलोमिटर सडक पुरै भत्काएको थियो।
क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माणको लागि काभ्रे पलाञ्चोक क्षेत्र 3 खण्ड र सिन्धुलीतर्फ 1 खण्डमा 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सहित काम हुने भएको छ। पेट्रोलियम अन्वेषणका क्रममा चिनिया र नेपाली प्रविधिको निकै चहलपहल रहेको दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 का जलजले क्षेत्र आजकाल सुनसान छ। पेट्रोलियम ड्रिलिङ गरिएको क्षेत्रलाई सशस्त्र प्रहरी बल नेपालले सुरक्षा दिइरहेको छ। दैलेखमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण पुष्टि भएको खबरबाट सिङ्गो मुलुक उत्साहित छ। खानी तथा भूगर्भ विभागको नेतृत्वमा चीनको जियोलोजिकल सर्वे कम्पनीले थालेको अन्वेषणबाट जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डारण स्थल रहेको पुष्टि भइसकेको छ। 2077 साल वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। यसबाट सङ्कलन गरिएको नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पाइएको छ। यो जम्मा 4वटा सम्भावित कुवामध्ये पहिलो कुवाको मात्र प्रारम्भिक नतिजा हो। बाँकी 3 कुवाको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमा कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालका ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। नेपालमै यति ठूलो पेट्रोलियम भण्डारण भेटिएपछि त्यसको उत्खनन र व्यावसायिक उत्पादनको काम कहाँ पुगेको छ भनेर सर्वत्र चासो व्यक्त भइरहेको छ। पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी एवं भूगर्भविद प्रकाश लुइटेल पेट्रोलियम नमुनाको विस्तृत प्रतिवेदनको पर्खाइमा नेपाल रहेको बताउँछन्। चिनिया टोलीले अहिले नमुनाको विश्लेषण र अन्तिम प्रतिवेदनको तयारी गरिरहेको छ। गत साउनमा आएको वर्षापछिको डुबानले धान खेती नष्ट भएको जलेश्वर नगरपालिका वडा नम्बर 8 का किसानले विकल्पमा सिंघारा खेती गर्न थालेका छन्। यहाँका करिब 200 बिघा क्षेत्रफलमा लगाइएको धानबाली डुबान नष्ट गरेपछि किसानहरूले अहिले वैकल्पिक रूपमा सिंघारा खेती गर्न थालेका हुन्। समयमा पानी नपरेपछि ढिलो गरी रोपाई गरेको किसानको बाली रातो खोलामा थुनेर राखिएको पानीले बाढीका रूपमा लिएपछि करिब 200 बिघा क्षेत्रफलको धान खेती नष्ट भएको थियो। पुनः धान खेती गर्न नसकिने गरी खेतका फाटाहरूमा पानी भरिएपछि वैकल्पिक रूपमा सिंगारा खेती गर्न थालिएको किसान मनोज शाहले बताए। सदरमुकाम जलेश्वर र वरिपरिका सयौं बिघा धानबाली नष्ट भएपछि विकल्पमा सिंगारा फल खेती सुरु गरिएको जलेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अनिल कुमार झाले बताए। डिभिजन वन कार्यालय म्याग्दीले रुख कटान आदेश नदिँदा डाँडाखेत रहुघाट प्रसारण लाइन आयोजनाको निर्माणमा ढिलाइ भएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित डाँडाखेत राहुघाट प्रसारण लाइन आयोजनाको हालसम्म 80% भौतिक प्रगति भएको छ। सन् 2025 को नोभेम्बर 16 सम्म काम सक्ने गरी ठेक्का सम्झौता भएको थियो। प्रसारण लाइनको राइट अफ वे र टावर रहने 25.62 हेक्टर सामुदायिक र राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्नका लागि 2080 साल फागुन 6 गतेको मन्त्री परिषद बैठकले स्वीकृति प्रदान गरेको थियो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गभर्नेन्स अवार्डबाट सम्मानित भएका छन्। सिजन मिडियाका 17औं वार्षिकोत्सव अवसरमा यहाँ आयोजित एसियाली मुलुकमा विभिन्न पेसामा उत्कृष्ट काम गरिरहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वका सम्मान कार्यक्रममा आधुनिक विकास र सांस्कृतिक संरक्षणबीच सन्तुलन कायम गर्न नेतृत्व गरेको भन्दै मेयर महर्जनलाई सो अवार्ड प्रदान गरिएको हो। नियम विपरीत कालीगण्डकी नदी उत्खन्न गरी निकालिएको नदीजन्य पदार्थ बालुवा जफत गरिएको छ। नियम विपरीत सङ्कलन गरिएको नदीजन्य पदार्थ जिल्ला समन्वय समिति बागलुङको सक्रियतामा जफत गरी बागलुङ नगरपालिकालाई कारबाहीका लागि पठाइएको हो।
जिल्ला समन्वय समितिको सक्रियतामा बागलुङ नगरपालिकाभित्र अवैध रूपमा कालीगण्डकी दोहन गरेर सङ्कलन गरिएको बालुवा जफत गरेर 15 लाख रुपैयाँ राजस्व सङ्कलन गरिएको छ। दोहन भइरहेको बागलुङ नगरपालिका वडा नम्बर 10 स्थित डबल्याङ र बागलुङ नगरपालिका स्थित बाटेखोला बगरबाट सङ्कलन गरिएको 4972 घन मिटर बालुवा जफत गरेको राजस्व सङ्कलनका लागि नगर कार्यालय पठाइएको थियो। हस् त, आजको प्रसङ्ग यति नै। हेर्दै गर्नुहोला वडापालिका। नमस्कार।